हेलो नमस्कार, यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। आज चाहिँ म उता दिदीहरूको घर लिपेको भिडियो धेरै थोरै त हजुरहरूले हेर्नुभयो नै। आज चाहिँ म आफ्नो घर, हामी जन्मेको घर, हामी हुर्केको घर पोत्दैछु। यता हजुरआमालाई आमाले नुहाइदिइराख्नु भएको छ। हजुरहरू सबैलाई थाहा छ हाम्रो हजुरआमा हिँड्न सक्नुहुन्न। अनि म चाहिँ बोईको थाङ्ना थरा सबै बाहिर राखेर यसरी लिप्दैछु घर। अनि हाम्रो आमाले चाहिँ हजुरआमालाई नुहाइदिँदै हुनुहुन्छ तातो पानी तताएर। अनि हजुरआमा चाहिँ हिँड्न सक्नुहुन्न, मैले हरेक भिडियोमा भनेको हुन्छु नि हजुरआमा हिँड्न सक्नुहुन्न, त्यही भएर आँगनमै नाचिदिन्छौँ भनेर उहाँलाई नै हो। यहाँ चाहिँ अहिले मैले भुइँहरू पनि लिपेँ। मिटर बक्स नै यहीँ बोईको कोठामा छ, एकछिन अफ गरेर यो पनि लिपेँ।
जाने सक्यौ? मलाई यादै बस्न लाग्यो बा शरीरमा मरेमा त झेल मस्तीको
यो लुगा चाहिँ हजुरआमा बाहिर निस्केको बेला सबै सुकाइदिएँ। यो गोरु बाख्रा भैँसी आमाले गरा लगेर जान्छ। बोईलाई चाहिँ यता चिसो भएको भने फेरि यति छिटो बोई जानुभयो भित्र, बाहिर जाडो लाग्यो भनेर घाम लाग्यो भनेर। हजुरआमा सुत्नु भएको। यता चाहिँ रङ नलाउँदैको कोठा, हाम्रो बुवाआमाहरू खासै तालमा सुत्नुहुन्न, बुढाबुढी मान्छे तलै सुत्नुहुन्छ, हजुरआमा पनि तल। यो टिका दिदीको फोटो छ, यहाँ पनि फोटो छ। यता हाम्रो बुवाले लुगा टँगाउनु गराउनु भयो। अब यहाँ पनि यस्तै रङ लिएर आफू लगाउनु भनेर पलङको प्लाई निकाल्नु भएको रहेछ। काम गरेर त कति सास पऱ्यो बा। मेरो बर्थडेमा गिफ्ट दिनुभएको घडी हाम्रो एउटा विक्रम दाईले। अहिले चाहिँ दाई जहाँ हुनुभए पनि मेरो धेरै सम्झना छ। मैले चाहिँ यो घडीलाई यस्तो प्यारो लागेर मैले घरमै लिएर आएको छु काठमाडौँबाट। दिदीका केही प्रमाणपत्रहरू यता छन्, बाँकी जम्मै काठमाडौँ। यही हो हाम्रो घर चाहिँ। यहाँ यति धेरै थाङ्नाहरू अब पोत्ने रेडी बनाउँदैछु म। म्या भनेको ल्याउनु भने भाउजूले त्यहाँ हेरिदिन्छु भन्नुभयो। त्यो ठुलो बाख्रा हिँड्दै हिँडेन क्या आमा। हाम्रो आमा चाहिँ यहाँ ग्वाला आउनु भएको छ। आज एकदम पानी पऱ्यो, हामीले पोत्दा पोत्दै तपाईँको ढोकेर ल्याइदिए,
के त पानी? चिया चिया
चिया ल्याइदिए कि चियाको फेभरेट पर्सन त ऊ यो बाहिरबाट पकड्छ नि त।
पोल्यो ल नानीलाई। धन्यवाद मेरो छोरी नातिनीले कसरी चिया ल्याइदिएर आयो गुवालाई।
ग्वाला फेरि घरबाट हिँड्दिनँ, त्यही भएर त आउनु पनि सम्भव भएन। यो चाहिँ हाम्रो अध्या खेत हेर्नु कति राम्रो धान फले। ऊ त्यो हाम्रो घर।
अलि बेसी बोल्दैन लाटी।
ये क्या हुआ?
चाय बहुत अच्छा है।
मिठो छ आमा, चिया त मिठो त हुन्छ र नि। सुन्तेले चाहिँ हजुरआमालाई चिसो लाग्छ भनेर टिमुर सिमुर हालिदिएर। ऊ तिनी हाम्रा दुईवटा भैँसी हुन्। बाख्रा चाहिँ अलि माथि भाउजूले हेरिदिन्छु भन्नुभयो। पानी परेर भैँसीलाई पानी भैँसीमा पनि भैँसी पानीमा पनि चर्छन्, बाख्रा चाहिँ फेरि अलिकति पानी हुन बित्तिकै घर गइगयो कि। अनि त्यही भएर बाख्रालाई अहिले ल्याएको थियौँ। हामी पनि लिप्दा लिप्दै भर्खर सकेर यता छौँ। हाम्रो गाउँमा हेर्नु न धान यति राम्रो छ, काट्दाखेरि बाउको बिहा देखे पनि देख्दाखेरि चाहिँ यस्तो राम्रो देखिन्छ कि। यो हाम्रो खेत, हाम्रो खेत चाहिँ धेरै छैन, एकदमै कम छ, थोरै छ। जे होस् हाम्रो बुवा आमालाई चाहिँ खाना पुग्छ होला, त्यही पनि अन्ध्यालो नलाउनुहोस् भनेर मान्नु न। यति ठुलो खेत अन्ध्यालो लाउनु भएको हेर्नु त। ओ my God. अब यिनी धान सान झार्दाखेरि फेरि 12 बज्छ। यता हाम्रो नानी छिन्। के छ खबर?
ठिकै छ।
आमाले चिया खाइराख्नु भएको छ। आमालाई फेरि एकदम मनपर्छ क्या चिया, उस्तै पऱ्यो भने 2 गिलास जति पनि खानुहुन्छ एकैचोटि, त्यस्तो मनपर्छ हाम्रो आमालाई चिया। अनि फेरि पानी परेको थियो, अनि घर हजुरआमालाई पकाइदिँदाखेरि आमालाई पनि हित्तिन त छ भनेर लाग्दैन गइहालेँ म। हाई हाई नमस्ते यहाँ सबैजनालाई। म चाहिँ पहिला यहाँ लकडाउन भएकोलाई यति ग्वाला आउँथेँ, खेतमा यति ग्वाला आउँथेँ, ड्युटी नै त्यही हुन्थ्यो, आएको छ गया छ आया छ गया छ भइरहेको थियो। अहिले चाहिँ अब उता बस्ने भएर बेला बेलामा आफूलाई चाहिँ आइरहन्छु। यो हाम्रो खेतको, हाम्रै खेतको नजिकैको खेत भएर पनि यही राम्रो लाग्छ। अनि यहीँ भैँसीहरू पनि यहीँ चर्छन्, टाढा लगेपछि बिराउ गर्छन्, अनि त्यही भएर यस्तो भइराखेको छ। अनि तपाईँहरूको के छ हालखबर? हजुरको गाउँघरमा पनि धान यत्तिकै झुलिसक्यो होला नि, हाम्रो धान चाहिँ यस्तो भइरह। सायद यो के अरे हाइब्रिड धान नभएर लोकल धान भएर होला यस्तो देख्दाखेरि चाहिँ खासै फलेको जस्तो चाहिँ देखिन्न, तर बिरामी बनाउँदैन कि यस्तो धानले खायो भने। हाम्रो आमालाई चाहिँ युरिक एसिड छ, अनि युरिक एसिड भएको मान्छेलाई चाहिँ हाइब्रिड खायो भने झन् धेरै गाह्रो हुन्छ भनेर यस्तो गर्नुभएको, यस्तो धान लगाउनु भएको त्यही हो। अहिले चाहिँ हामी यता रुम अब सफा गर्दैछौँ लगभग। अब यिनी प्रमाणपत्रहरू निकाल्दैछौँ। यहाँ हाम्रो बुवा आमाको फोटो छ, यहाँ टिका सानो दिदीको फोटो छ, यो हाम्रो दिदीको पहिलाको प्रमाणपत्र 2068 साल 5 महिना 14 गते सञ्चालित जनचेतनामूलक तीज गीत प्रतियोगितामा प्रथम हुनुभएको दिदीको प्रमाणपत्र यो पहिल्यै पहिलाको छ। यहाँ यो मायाको चिन्हहरू छ, यो खादाहरू छ। अब हामी सबै निकाल्दैछौँ। यहाँ प्रमाणपत्र यसरी चाँचेर राखिदिनु भएको छ आमाले, हेर्नु त यस्तै राखिदिनु भएको। अब सबै निकालेर हामी सफा गर्दैछौँ। यो हाम्रो घडी सफा गर्छौँ अनि त्यसपछि लिप्छौँ। यस्तै छ दसैँ आउँदाखेरि अब सबैको गाउँ गाउँमा यस्तै त हुन्छ, छोरी मान्छेलाई लिप्ने को सारा बार। दसैँ कस्तो हुँदैछ, के गर्दै हुनुहुन्छ? म चाहिँ अहिले मेरो आफ्नै घरमा यहाँ लिपिरहेको छु। हजुरहरूको घर पोत्नु भयो कि नै, लिप्नु भयो कि नै? हामीले त धेरै जस्तो पोत्ने नै भन्छौँ, भित्र चाहिँ लिप्ने भन्छौँ कि के भन्छन् खै। मैले चाहिँ आज कोठामा लिप्ने, माटो लिप्ने भन्दा पनि रङ लगाइरहेको छु। हाम्रो यो बुवाको सुत्ने कोठा हो, यही कोठाबाट सुरुवात गर्दैछु। अब चाहिँ यो कोठामा रङ लगाइसकेँ, अब गेरु लगाउने बेला भएको छ। गेरु चाहिँ पहिले लगाएको ठाउँबाट सिधा गरेर लगाउँछन्, अब त्यस्तो सिधा त जानिन्छ कि नै है, म ट्राई गर्छु। अनि भिडियो हेर्दै गर्नु होला है त। धन्यवाद। अहिले चाहिँ म यहाँ कुर्सीमा चढी चढी यो लगाइरहेको छु रङ। हामीले चाहिँ कहिले काहीँ डोकामा चढ्नु हुँदैन, डोकामा फेरि अलि अग्लो नै भएर यहाँ टाउकै ढ्यासिने रहेछ, टाउकै छोइने रहेछ। त्यही भएर ठिक्कको कुर्सी लिएर पोतिरहेको छु, रङ लगाइरहेको छु। अनि होचो भएर पनि फाइदै छ, फेरि त्यति होचो पनि होइन, घर अग्लो छ फेरि, त्यसैले हो। यता हाम्रो घर चाहिँ रेडी भइसक्यो। यो कोठा चाहिँ पोतिसकेको कोठा हो। भुइँ पोत्यौँ, गेरु लगायौँ, अनि त्यसपछि रङ लगाएर रेडी भएको थियो। अब यो बिच कोठा मात्रै छ, त्यसै रङ बचेपछि तल लगाउने कुरा छ। अनि त्यही हो। हेलो हेलो, मैले चाहिँ यतिखेर समय चाहिँ 6 बजेर पनि 6:30 हुन लागिसक्यो। बल्ल बल्ल घरको काम भ्याएँ। काम पनि तल अर्को भान्से कोठा छ हाम्रो ग्यास राख्ने, त्यहाँ पनि रङ लगाएँ। अनि यहाँ चाहिँ यस्तो भएको छ, हेर्नुहोस् है, देखाउँछु। मैले आफै गेरु लगाएँ, अनि त्यसपछि भुइँ पोतेँ। अनि यता पनि हाम्रो रुम घरमा चाहिँ 3वटा कोठा छन्। अलि दिउँसै भिडियो राम्रो गरेर देखाउँछु भनेको भएन। यता चाहिँ सबै सामानहरू एउटा कोठामा सब सामानहरू सारेँ मैले, प्रमाणपत्रहरू यसरी राखेको छु। यस्तो भयो है हाम्रो घर चाहिँ फाइनल्ली। राम्रोसँग देखाउनै पाएन कि मैले। हाम्रो घर चाहिँ बाहिरबाट पोत्नेवाला छैन, सिमेन्टले टिप गरेर भित्र चाहिँ यस्तो भएको थियो है। हेलो हेलो नमस्ते, यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ हुमा बिके अफिसियल युट्युब च्यानलमा। आज चाहिँ कति असोजको कति गते रे बाबु आज?
आज 21।
आज असोजको 21 गते भइसकेको छ। म गाउँ आएको छु। आज एका बिहानै हामी च्याउ खान जान लाग्छौँ वनमा। मेरो भदै दाइको छोरा, म, यता दिदीको छोरी भएर च्याउ खान जाँदैछौँ। हामी हिजो पनि गएको थियौँ। च्याउ कति भेटिन्छन्, कुन कुन च्याउ हजुरहरू खानुहुन्छ आज म भिडियोमा देखाउँछु है। दसैँ आयो, तिहार आयो, वर्षै र दिनको रमाइलो चाड आँगनमा आइसक्यो। हो बेलासम्म पनि हाम्रो गाउँमा च्याउ पाइन्छ। यो च्याउ चाहिँ क्षेत्र पनि मेलादेखि आजसम्म पाइन्छ। यहाँ भएको मान्छेले चाहिँ मलाई चाहिँ सानैबाट खाएर किन यस्तो मिठो लाग्छ क्या, त्यही भएर आज पनि खोज्न जाँदैछौँ। हिजो पनि गएको हो, अस्ति पनि गएको हो। यहाँ हो भने चाहिँ च्याउ बाहेक अरू खाएकै छैन। अनुज, के छ हालखबर? इक्जाम सक्यो?
सक्यो।
के छ कि हालखबर? हाम्रो प्रत्येक भिडियोमा मादल बजाउने हाम्रो भदै के भन्छौ बाबु यहाँ भिडियो हेर्ने मान्छेलाई?
केही
केही नै धन्यवाद भन न।
धन्यवाद।
ए ल, thank you thank you.
ए।
हाम्रो वन चाहिँ आइपुग्यो, हेर्नु है, हाम्रो वन हो यो। यो वनदेखि भित्रभित्र जान्छौँ हामी।
बादर पनि गरेर खाने। बादर पनि करायो कि।
यो वनदेखि भित्रभित्र जान्छौँ हामी, च्याउ खोज्छौँ अनि हजुरहरूलाई देखाउँछौँ है।
अनि फेरि भेटिन्छ धन्यवाद।
हामी चाहिँ अहिले वनदेखि यत्रो वन काटेर अलि माथि आयौँ। वनमा चाहिँ अब यहाँ च्याउ भेटिनु सुरु भयो। यसको नाम चाहिँ भुजुङ्ग्याउ च्याउ भन्छन् अनि यसको चाहिँ बगालै हुन्छ भन्छन्। यहाँ चाहिँ यो छ अनि यसको सानो छोरी यो छ, यहाँ दुईवटा छन्। खासमा यसको चाहिँ धेरै नै बगाल हुन्छ। यो जस्तै अर्को कालो कालो हारी च्याउ पनि हुन्छ, हेर्नु है। अब यस्तै यस्तै सँगाल्दै सँगाल्दै हामीले एक छाक पुऱ्याउने हो। हामीले घाँस दाउरा पात टिप्न आउने, स्याउला फेर्न आउने, सब गर्ने भन्ने यो चाहिँ हाम्रो घरदेखि नजिकै छ। यहाँ चाहिँ पहिला सानो सानो हुँदाखेरि मैले ठुला ठुला दाउरा खोज्न नसक्ने अनि ठुलै दाउरा फेरि रुझेर बल्दा पनि नबल्ने, अनि एकैछिन भात पकाउनुभन्दा अगाडि आएर जिजाहरू खोजेर लगेर त्यही जिजाले भात पकाउँथेँ। एक्लै घरमा हुँदाखेरि, हजुरआमासँग हुँदाखेरि यही भन्नु त्यो चाहिँ। मायालुले के भने हिजो, के भने हिजो, रुँदा रुँदै सरर शिरदेखि पाउ भिजो, शिरमा रिबन्सलको पछ्यौरी, हिरा जस्तै सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। हाय, के भन्नु बाबु? ए भेटायौ? ल ल, बधाई छ बधाई छ। म पनि यहाँ खोज्दै छु। कहिलेकाहीँ कस्तो हुन्छ भने चाहिँ च्याउ भेट्यो भने सुरुबाट भेटिरहन्छन्, कहिले फेरि भेटेनन् भने हैरान हुन्छ खोज्दा खोज्दा। त्यही पनि हामी अन्टिरहेछौँ। यहाँ हाम्रो बाबुले यति धेरै बनाइसक्यो। यो फेरि I I बानी परेको कता पाइन्छन् भनेर मलाई नभनेर छिटो छिटो टिप्छ कि यसले।
हजुर।
म चाहिँ यहाँ खोजिरहेको छु। अनुज, एउटा गीत गाउने त, एउटा गीत गाउने अहिले के गाउनु?
कसले जान्दैन।
कस्तो भाउ खोज्या हो कि यस्तो अँधेरो अँधेरोमा आएर पनि सानो मान्छे बोलेको कति। हेर्नु है, अहिले चाहिँ यहाँ भदैले फेरि च्याउ भेटाएको छ। यी यसलाई चाहिँ रत्याउ च्याउ भन्छन्, बाक्लो रत्याउ भन्छन्। मैले चाहिँ अहिलेसम्म एउटा पनि भेटाएको छैन। सानो सानो त भेटाएको छु, यस्तो ठुलो भेटाएको छैन। यसलाई चाहिँ रत्याउ भन्छन् है। त्यो लौ बाबु टिप। म चाहिँ भिडियोमा हजुरहरूलाई देखाएको हो। सुन्थे तिमीलाई नि भेटेँ हा हो र।
त्यहाँ नि भेटेँ।
ए मैले नि तिन कान्छी च्याउ भेटाएँ सानो।
योभन्दा
हेर्नु, यसलाई चाहिँ कान्छी च्याउ भन्छन्। यसको चाहिँ अलिक ठुलो हुन्छ हुन त, यहाँ सानो रहेछ, मैले टिपेँ। अब फेरि मैले सानो भन्नु छोडेँ पनि अरूले टिपिहाल्नुहुन्छ, त्यही भएर है। बादलको घुम्टोभित्र तिमीलाई लुकाऊ कि तिमीलाई माया गर्न जुनी जुनी म खैन नि। यो चाहिँ दुध देउ च्याउ है, हेर्नु पातलो दुध देउ भन्छ नि यसलाई हाम्रोतिर।
को यहाँ नि छ पाँच भित्रैको।
के बाबु टिप टिप त्यो। अहिले चाहिँ यो रत्याउ च्याउ चाहिँ मैले भेटाएँ, अघि भदैले भेटाएको थियो।
अहिले चाहिँ बाख्लो र त्यो यो चाहिँ मैले भेटाएको छु। अब कतिखेर छाक पुग्छ थाहा छैन। हेर्नु यति यति मात्र भेटिरहेछन्। फेरि आफ्नो वन जङ्गलमा पाइने भएर किन हो च्याउ भनेपछि यति मिठो लाग्छ, मासुभन्दा पनि अझै धेरै मिठो मलाई च्याउ लाग्छ। काठमाडौँ हुँदाखेरि पनि धेरै सम्झिन्छु। अनि दिदीहरूलाई पनि त्यस्तै मनपर्छ। टिका दिदीलाई भिडियो कल गरेर च्याउ देखायो भने नदेखाएकै खान मन लाग्यो भन्नुहुन्छ। मैले पनि आमाले काठमाडौँ हुँदाखेरि च्याउ पकाएको छु भनेपछि आमा नभन्नु न मलाई खानु मन लाग्छ भन्थेँ, त्यति मनपर्छ कि। ऊ हाम्रो दिदीको छोरी सुन्देलाई त्यस्तै मनपर्छ। आएदेखि कति मिठो हुने रहेछ कि नि भनिरहन्छु। यता हाम्रो दाईको छोरालाई पनि त्यस्तै मिठो लाग्छ। बिहान बिहानै फुपू कतिखेर जाने हो च्याउ खोज्न भन्न आइ गर्छ। हामी वनमा डुलिरहेछौँ, अब कतिखेर घर जान्छौँ हेर्दै गर्नु होला है त। हिँड्दै हिँड्दै आउने बेलामा यहाँ एउटा च्याउ छ, अनि त्यसपछि फेरि यहाँ एउटा च्याउ छ, अझै होलान्। यस्तै गरेर है हामीले चाहिँ च्याउ सँगाल्ने। आँखा तरी तरी हेर्दाखेरि बल्ल एक दुईवटा भेटिन्छन्। यसको नाम चाहिँ प्यालो च्याउ हो। यो चाहिँ च्याउभरिमा सबभन्दा मिठो हुने च्याउ हो रे। मिठो पनि हुन्छ, एकदमै मिठो हुन्छ यो च्याउ। अनि यसलाई कतिपय मान्छेहरूले बासी च्याउ पनि भन्नुहुन्छ। यो चाहिँ साँझ राख्दा पनि किरा नपर्ने, अरू च्याउहरू कुहिन्छ नि एकछिन राख्छ, यो चाहिँ कस्तो राम्रो हुन्छ। त्यही भएर यसलाई चाहिँ बासी च्याउ पनि भन्नुहुन्छ। एकदमै मिठो हुन्छ यो च्याउ चाहिँ। तपाईँहरू पनि यतै हाम्रै गाउँठाउँको हुनुहुन्छ भने अवश्य थाहा, र कतिपय मान्छेहरूलाई चाहिँ थाहा छैन होला। यसलाई चाहिँ प्यालो च्याउ अथवा बासी च्याउ दुइटै नाम छन् है। यहाँबाट तल जाने हो भने कौखली चोरगारे भन्ने ठाउँ छ यहाँ तल। त्यहाँ हामी सानो सानोमा पिकनिक खान आउँथ्यौँ। त्यसपछि यता माथि जाने हो भने लाटीगारे भन्ने ठाउँ छ फेरि। त्यहाँ फेरि हाम्रो गाउँमा पहिले एउटा फुपू पर्ने लाटी हुनुहुन्थ्यो अरे, उहाँलाई चाहिँ बितेको बेला त्यहीँ गारेको अरे। अनि त्यही भएर सबैले लाटीगारे भन्छन्। ठाउँको नाम अनेक अनेक छ हाम्रो वनतिर। हेर्नु त यहाँ हाम्रो शोभा, मेरो चाहिँ जेठी दिदीको छोरीको हातमा चाहिँ यति हेर्नु न, यति राम्रो बासी च्याउ, प्यालो च्याउ छ। यो च्याउ चाहिँ फेरि फले हेर्नु न यस्तो ठाउँमा कि फेरि यस्तो ऊभित्र खोप्रोभित्र फलेखा, अनि यति ठुला ठुला च्याउ भेट्याछन्। हामी चाहिँ अहिले चाहिँ झन् वनदेखि पनि यता अर्को वनमा जस्तोमा आइपुग्यौँ। ऊ यहाँ खोला छ। हामी सानो छँदा पहिला पिकनिक खान आउने ठाउँ हो यहाँ। यत्तिकै चामलहरू उठाएर नुन तेल घर घरबाट उठाउने अनि यहाँ आउँथ्यौँ। त्यही वनमा आछौँ आज हामी चाहिँ। यस्तो च्याउ खोज्न अब हामी मात्रै आउन्नौँ, धेरै मान्छे हुनुहुन्छ। अनि कहिलेकाहीँ भेटिँदै भेटिनन्। आज त्यस्तै भइरहेछ हामीलाई, त्यही पनि अलिअलि चाहिँ भएको छन् है। बासी च्याउ भेटिराखन्, बासी च्याउ। अब बन्द भइगयो, अलिअलि कोतर्छन् हेर्नु, अलिअलि चोट लाग्छ, सानो पर्दछ, केही पाउनलाई मर्नुपर्छ भने जस्तो।
के हो?
एक साग तरकारी पाउनलाई यत्रो हत्ते बिलाप छ। तर फेरि यो हाम्रो बाध्यता होइन कि त्यो आफूलाई मनपर्ने भए भएर त्यस्तो हुन्छ क्या, जति दुःख पाए पनि खाइदिनु।
अन्त यहाँनिर पनि छ।
हेर नानी, म यता टिप्छु यस्तो भिरालोमा। अनि यो पनि कुरकुरे आउँछ होला नि, यो पनि कुरकुरे आउँछ हो। अनि यहाँ पनि छ, अरू कहाँ नानी? यति हो नि, ऊ माथि
यति हो। यहाँनिर पनि छ।
त्यो त खसेको छ।
ऊ त्यो माथि छन्।
स्याउलाले पुर्दियो।
अर्को पनि छ आन्टी हेर्नु।
ए त्यो नानी मेरो उ त्यो मोबाइल ल्याऊ। अरे एउटा यहाँनिर, एउटा ऊ त्यहाँनिर। म अब टिप्छु यिनीहरूलाई। हेलो हेलो, हाम्रो च्याउ चाहिँ यति धेरै भइसक्यो अहिले, हेर्नु है, हेर्नु त यति धेरै च्याउ भयो हाम्रो।
ल।
मेरो नानीको यति धेरै भइसक्यो, नानी बाबुको। हेर देखो त बाबु। यो चाहिँ हाम्रो वनमा पाइने करौतीको रुख हो। करौतीको सिजन चाहिँ अहिले होइन, पाक्ने सिजन चाहिँ। त्यो पनि एक दुईवटा पाकेर चाहिँ नि म खाँदैछु। सानोमा चाहिँ हाम्रो आमाले मलाई स्याउला आउँदाखेरि मलाई पनि लिएर आउने क्या, घर हेरिदिने मान्छे नभएर। अनि यस्तै रुख ढलाइदिने काटेर म एक ठाउँमा बसेर खाइरहने। अनि आमाले स्याउला खेरिसकेपछि बल्ल मलाई लग्नुहुन्थ्यो। मलाई चाहिँ एकदमै मिठो लाग्छ करौती। हामी पाकेको बेला यत्तिकै खोचा बनाएर अरू केही काम नभए पनि खान आउँछौँ।
अहिले चाहिँ यसको सिजन होइन, भर्खर फल्दैछ, तर कोही कोही पाकिसकेको रहेछ, त्यही भएर खाँदैछु म एकदम बालापनलाई याद गर्दै। हजुरहरू कसको घरतिर यस्तो करौती पाइन्छ भन्नु होला है। हाम्रो नानीले चाहिँ अहिले आएर लास्टमा घर जाने बेलामा एउटा भुजुङ्गे च्याउ यो चाहिँ देख्दाखेरि जस्तो अरू च्याउ जस्तो राम्रो नभए पनि खाना चाहिँ मिठो हुन्छ है। यो चाहिँ म जस्तै छ कि गुणस्तर भित्र धेरै भएको, तर देख्दा चाहिँ खासै वाउ नभएको छ। गरौँ। अब हाम्रो घर जाने बेला भयो, एउटा गीत सुनाउँदै आउँछु त है हजुरहरूलाई। बिसाउँदै चौपारी तिमी र म यसरी मिलाइदेऊ त, हानी साइलो रनबना तिमी बिना यो मन बुझाउ कसरी, हानी साइलो ए बिसाउँदै चौतारी तिमी हामी यसरी मिलाइदेऊ त, हानी साइलो रनबना तिमी बिना यो मन बुझाउ कसरी। धन्यवाद। सबैले आफ्नो आफ्नो च्याउ देखाउँ त। यो बाबुको, अनि त्यसपछि नानीको, अनि त्यसपछि यो मेरो। आजको हाम्रो यात्रा चाहिँ हामी बाबु भएर केही डर लागेन वनमा पनि नि।
हजुर।
अनि फेरि अरू पनि च्याउ खोज्न आउनु मान्छ, कति धेरै ठुली आमाहरू, अनि त्यसपछि हाम्रो गाउँको आन्टीहरू सबै हुनुहुन्थ्यो। एकदमै रमाइलो गर्दै हामी च्याउ खोज्यौँ। अब गएर खाना पकाउँछौँ, खान्छौँ। तपाईँहरूको हालखबर के छ? सबैजना सन्चै त हुनुहुन्छ होला भन्ने आशा राखेका छौँ। अब हामी घर गएर च्याउ देखाउँछौँ त है।
बाई।
के भन्न चाहनुहुन्छ?
आज च्याउ चाहिँ सोचेको भन्दा नि धेरै भेटियो।
हामीलाई आउनु पनि दियो है अलिअलि।
होइन भाइले नि त्यहाँ।
भाइ यहाँ आऊ ल है, आऊ भिडियो हेर्नु है। आजको हाम्रो च्याउ चाहिँ यति धेरै भइसक्यो। हा आमा, कस्तो लाग्यो तपाईँलाई छोरीहरूले यति धेरै च्याउ ल्यायो?
है। छोरी नातिनीले ल्याएको च्याउ यतिका अहिले यस्तो मिठो होला कि टिमुर हालेर अनि बनाउँदा।
अनि आमै नि के अरे उ गर्नु न, गीत गाउनु न एउटा।
हे च्याउ खोज वनभरि मिठो हुन्छ भात खाउला मनभरि छ फुल बनैमा।
छ फुल बनाइमा निष्ठुरीले बिर्सेर गए सम्झना मनाइमा,
उरीले भुलेर गए नि सम्झना मनैमा। च्याउ खोज वनभरि मिठो हुन्छ भात खाउला मनभरि छ फुल बनैमा।
निष्ठुरीले
निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
सम्झना मनाइमा। धन्यवाद। हेर्नु है, धोइसकेपछि हाम्रो च्याउ चाहिँ सबै गरेर जम्मा गरेर यति भयो। यसलाई राम्रोसँग धोएर यहाँ चाहिँ टिमुर लसुनहरू पिसेँ मैले। अनि त्यसपछि उता तेल रेडी बनाएको छु। अब चाहिँ म पकाउँछु है। हेर्नु है, धुँदा त्यत्रो च्याउ थियो, अब के गर्नु, अब कोही पनि कोही मतलब देख्दा बाहिर राम्रै भए पनि कोही आउँछ नि, त्यस्तो भएर अहिले चाहिँ यति भयो। अब हामी पकाउँछौँ।